तपाईँहरूलाई परेका समस्या वडा कार्यालयमा आउनुहोस्, हामी सम्बोधन गर्ने कुरा हामीले सम्बोधन गर्छौँ, पालिकाले सम्बोधन। विशेष गरी हामीले हाम्रो वडा अति कृषिमा आत्मनिर्भर रहेका हाम्रा दाजुभाइहरू धेरै लगभग 80% दाजुभाइ दिदीबहिनीहरू कृषिमा आत्मनिर्भर हुनुहुन्छ। कृषि सँगसँगै पशुपालन व्यवसायमा व्यावसायिक रूपमा पशुपालन गर्नुहुने कृषक दाजुभाइहरूलाई हामीले यो उहाँहरूले माग गर्नुभयो। हामीले बर्खे अधिवेशनमा बजेट छुट्याउन सकेनौँ, तर उहाँहरूले निरन्तर माग गरिसकेपछि हामीले यो हिउँदे अधिवेशनमा केही बजेटहरूलाई चाहिँ संशोधन गरेर भए पनि कृषक किसान चाहिँ हाम्रो देशकै एउटा चाहिँ मेरुदण्ड भनेको किसान हो। किसानको हकहितमा हामीले काम गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले यो कार्यक्रम सुरु गऱ्यौँ र त्यसमा चाहिँ अहिले 15 जना पशुपालक कृषकहरूलाई हामीले 50% अनुदानमा चापाकटर वितरण गर्दैछौँ। र त्यसको सँगसँगै हामीले चाहे सिँचाइको कुरा होस्, चाहे तरकारी पकेटको कुरा होस्, चाहे जुनसुकै कुरामा कृषकहरूको हकहितमा हाम्रो वडाको सिलिङ बजेटले भ्याएसम्म हामीले कृषिलाई प्राथमिकतामा राखेर हामीले कार्यक्रमहरू गर्दै आएका छौँ र आगामी वर्षमा पनि कृषक दाजुभाइहरूका मागलाई सम्बोधन हुने गरी कार्यक्रम ल्याउनेछौँ भन्दै यो कार्यक्रममा जतिजनाले यो मसिन लैजाँदै हुनुहुन्छ, तपाईँहरू व्यावसायिक बन्नुहोस्, व्यावसायिक रूपमा पशुपालन गर्नुहोस्। राज्यले पनि किसानलाई हेर्ने दृष्टिकोण केही फरक परेको छ र अब कृषकै चाहिँ आत्मनिर्भर हुन सकेनन्, कृषकले उत्पादन गरेनन् भने सहर बजारमा बस्ने, महलमा बस्नेहरूको चाहिँ पेटमा जाने दाना भनेको कृषकले उत्पादन गरेको दाना जाने हो। त्यही भएर कृषकलाई हामीले महत्त्वपूर्ण ठाउँमा राखेर काम गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरेका छौँ। तपाईँहरूले पनि व्यावसायिक रूपमा काम गर्नुहोस्, तपाईँहरूलाई परेका समस्या वडा कार्यालयमा आउनुहोस्, हामी सम्बोधन गर्ने कुरा हामीले सम्बोधन गर्छौँ, पालिकाले सम्बोधन गर्ने कुरामा पालिकालाई झकझकाउँछौँ। त्यस्तै गरेर प्रदेश, सङ्घ सरकारलाई पनि हामीले हाम्रा किसानहरूका मागहरूलाई, जायज मागहरूलाई त्यहाँसम्म पुर्याउने काम हामीले गर्नेछौँ र तपाईँहरूको हकहितमा काम गर्नेछौँ भन्दै यो लगेको सामानलाई सही रूपमा सदुपयोग गर्नुहोला।
वार्ड नम्बर 3 ले कृषि क्षेत्रमा धेरै नै भनौँ न आफ्नो वडाकै रकमबाट पनि लगानी गर्दै आउनुभएको छ विगत 4-5 वर्षदेखि र प्रत्येक साल पनि गर्दै आउनुहुन्छ। सोही क्रममा यसपालि हामीले पशुपालक किसानहरूलाई च्यापकटर वितरण गर्ने र यो पनि वडा अध्यक्षज्यूलाई मैले धन्यवाद दिन्छु, किनभने उहाँले यो हामीसँग पैसा थिएन, हिउँदे अधिवेशनबाट पनि यसलाई हामीले किसानलाई केही गर्नुपर्छ भन्ने हिसाबले हिउँदे अधिवेशनबाट पनि हामीले यसलाई पैसा छुट्याएर अनि यो कार्यक्रम हामीले आज गर्यौँ। जे होस्, र 3 नम्बर वडा हामीले खास गरी अब तरकारी क्षेत्र हो र यसमा पशु साथै साथै पशुपालनको पनि क्षेत्र एकदम हबको रूपमा पनि हामीले यसलाई भनौँ न एउटा यो वडालाई लगिरहेको छ। त्यो उद्देश्यका साथ किसानहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले यो वितरण गर्न लागि छ आज। र यसमा हामी 15वटा हामीले वितरण गर्छौँ। 50% अनुदानमा हामी 15वटा यहाँका किसानहरूलाई वितरण गर्छौँ। र यो सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू जो जसले पाउनुहुन्छ यसलाई एकदम सदुपयोग गर्नुहोला, त्यत्तिकै लगेर नफन्क्याउनु होला। यसलाई सदुपयोग गरेर यसबाट केही हामीलाई फाइदा होस् सबै किसानलाई, त्यो उद्देश्यका साथ हामीले यसलाई वितरण गरिरहेको छौँ। र सम्पूर्ण सहभागीज्यूहरूलाई म छिउरा नगरपालिका कृषि शाखाको तर्फबाट धन्यवाद दिन्छु। यहाँ उपस्थित भइदिनु त्यसको लागि धन्यवाद।
चाहिँ उपकरणको लागि हाम्रो वार्ड अध्यक्षबाट वार्ड नम्बर 3बाट चाहिँ यो सहयोग प्रदान भएको छ। हामीलाई अब सिँचाइको पनि यस्तै हामी कृषिमा चाहिँ निर्भर हुने हो होइन। अब यसमा चाहिँ नयाँ ढङ्गले नयाँ तकनिकीले अघि नबढेसम्म अब काम छैन। त्यसको लागि उहाँलाई धन्यवाद।
हजुर, मैले अब काट्न सक्न छोडेँ, अब छोराहरू विदेश छन्, बुढाबुढीले काट्न सकिन्न, त्यही भएर चाहिँ यो अति आवश्यक भएर हो।